नमस्ते सबैजनालाई। म रिता गुरुङ, हङकङ नेपाली महासङ्घको अध्यक्ष। यहाँहरू सबैजनालाई हङकङ नेपाली महासङ्घको तर्फबाट नमस्ते, स्वागत गर्न चाहन्छु र यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु कि यो निर्वाचन आयोग हङकङ सरकारको होइन निर्वाचन आयोगबाट सूचना जारी भएको छ। तपाईँहरूको लागि जुन 2 तारिकसम्मको लागि चाहिँ अब फेरि नयाँ भोटर लिस्टमा होइन नामहरू तपाईँले को को पर्मानेन्ट भइसक्नु भएको छ होला। यो अहिलेको समयमा तपाईँ भर्खरै मात्रै यो हङकङ आइडी पर्मानेन्ट हुनुभएको छ भने, यहाँको थाई बासिन्दा हुनुभएको छ भने उहाँहरूले यो हङकङमा चाहिँ तपाईँले निर्वाचन आयोगमा आफ्नो नाम दर्ता गरेर पछि अब हुने निर्वाचनहरूमा तपाईँले मतदान गर्न सक्नुहुन्छ। त्यसै गरी यो मतदाता यो चाहिँ तपाईँको भोटर लिस्टमा नाम गर्नको लागि यो रेजिस्ट्रेसन फारम चाहिँ खुला भइसकेको छ र यसमा दुई किसिमको फारम रहेको छ, एउटा रातो कलरको, रातो रङको र अर्को यो निलो रङको फारम छ र यो फारम चाहिँ तपाईँहरूले भर्नुपर्ने हुन्छ। यो फारम रहेको छ भर्खरै मात्रै तपाईँ भर्खरै मात्रै Hong Kong permanent ID card holder हुनुभएको छ भने उहाँले यो नयाँ भोटर लिस्टको लागि चाहिँ तपाईँले यो फारम भर्नुपर्छ र यसमा सम्पूर्ण डिस्क्रिप्सनहरू दिएको छ। यहाँ चाहिँ विवरणहरू तपाईँले लेख्न पर्ने हुन्छ र यसमा सबैभन्दा याद गर्नुपर्ने कुरा यहाँ तल मुनि एउटा क्यान्टोनिज, एउटा चाइनिज र अर्को इङ्ग्लिस भनेर लेखेको छ। यसमा चाहिँ तपाईँले चाहिँ इङ्ग्लिस भन्नेमा टिक लगाउनु भयो भने पछि तपाईँले जुन पनि इन्फर्मेसनहरू प्राप्त गर्नुहुन्छ यो निर्वाचन सम्बन्धमा, त्यो निर्वाचन सम्बन्धी प्राप्त गर्ने अथवा यही तपाईँले भर्नुभएको यो लिस्ट पनि तपाईँले उहाँहरूले प्राप्त गर्नुभयो र तपाईँको रेकर्डको प्रोसेस कस्तो छ भन्ने कुरा जानकारी प्राप्त गर्नु भने तपाईँले इङ्ग्लिस भर्जनमा तपाईँले सबै जानकारीहरू प्राप्त गर्नुहुनेछ। र अर्को यो ब्लू रङको अथवा यो निलो रङको फारम भनेको यो चाहिँ तपाईँले भर्खरै मात्र अहिलेको यो महिनामा, अहिले अब आज मार्च, आज मेको 17 तारिक भइरहेको छ। यो 17 तारिकसम्मको समयमा तपाईँको यदि तपाईँको नयाँ ठेगानाहरू चेन्ज भएको छ, तपाईँको आफ्नो कुनै पनि विवरणहरूमा, तपाईँको आफ्नो पर्सनल व्यक्तिगत विवरणहरूमा कुनै पनि चेन्जेस भएको छ अथवा त्यसमा कुनै परिवर्तनहरू भएको छ भने त्यो विवरण सच्याउनको लागि भने तपाईँले यो निलो रङको फारम भर्नुपर्ने हुन्छ। र यो फारममा दिएको सबै कुराहरू भरिसक्नु भइसकेपछि यसमा पनि यहाँ चाइनिज र इङ्ग्लिस भनेको छ। तपाईँले प्राप्त गर्ने सूचना चाहिँ कुन कुन ल्याङ्ग्वेजमा प्राप्त गर्ने, कुन भाषामा प्राप्त गर्ने भन्दा इङ्ग्लिसमा भनेर टिक लाउनु भयो भने तपाईँले इङ्ग्लिस पाउनुहुन्छ, नत्र भने सबै जानकारी फेरि चाइनिजमा आइपुग्छ। र यो दुइटै फारमको यो अगाडिको पेज तपाईँले चाहिँ कसरी भर्ने भन्ने कुरा चाहिँ यो दुइटैमा यो पछाडिपट्टिकोमा पुरै यो डिस्क्रिप्सनहरू दिइरहेको छ। यो तपाईँले पढ्न सक्नुहुन्छ। यो पढेपछि यो तपाईँले यो फारमहरू कसरी भर्ने र कहाँ बुझाउने भन्ने कुरा पनि यसमा सबै लेखिएको छ। र अहिले जानकारीको लागि चाहिँ तपाईँलाई चाहिँ यो पहिलो फारम छ। यो फारम पुरै भरिसकेपछि तपाईँले यहाँ भर्नुभएको डेट अनि आफ्नो सिग्नेचर गर्न बिर्सनु हुँदैन। सबै विवरण एकदम पुरै लेख्नुपर्छ। यदि लेख्नु भएन भने यो फारम फेरि फिर्ता आउँछ तपाईँको ठेगानामा होइन। अनि ठेगाना चाहिँ एकदम स्पष्ट रूपमा तपाईँले लेख्न पर्ने हुन्छ। त्यसैले गर्दा किनभने यो पछि जानकारी तपाईँको जुन ठेगाना दिनुभएको छ त्यही ठेगानामा तपाईँलाई प्राप्त हुनेछ। र अनि यसको चाहिँ पछाडिको यो भाग चाहिँ तपाईँले यो पछि यो यहाँबाट चाहिँ तपाईँले च्यातेर यसलाई चाहिँ इन्भेलप जस्तो होइन यो खाम आकारमा राखेर तपाईँले नजिकको आफ्नो कुनै पनि पोस्ट अफिसमा तपाईँले चाहिँ खसाल्न सक्नुहुनेछ अथवा पोस्ट अफिस तपाईँको नजिकै छ भने त्यहाँ गएर पनि तपाईँले त्यहाँ दिन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ। यसको लागि यहाँ टिकट राख्नु पर्दैन होइन। यो चाहिँ तपाईँलाई जानकारी भयो र यो दुवैजनाको चाहिँ यस्तै यो सेम रहेको छ। र तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, नयाँ भोटर लिस्टमा यो नाम दर्ता गर्नको लागि तपाईँको लागि रेजिस्ट्रेसन फर्म चाहिँ अब उपलब्ध भइसकेको छ। र यसको अन्तिम म्याद भनेको, रेजिस्ट्रेसन भर्ने अन्तिम म्याद भनेको जुनको अर्को महिनाको 2 तारिकसम्म रहेको फेरि पनि यहाँलाई जानकारी गराउन चाहन्छु। सबैजनालाई फेरि पनि सबैजनालाई यो जानकारी राख्दै आफूले थाहा पाउनुभएको सूचना अरूलाई पनि सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। Thank you so much. र अरू सबै धेरै कुरा जानकारी गर्नको लागि तपाईँले यो इलेक्टोरल अफिसको चाहिँ वेबसाइटमा गएर तपाईँले यसको जानकारी प्राप्त गर्न सक्नुहुनेछ है। तपाईँलाई ल धेरै धेरै धन्यवाद। Thank you so much.